भन्छ। अहिलेको हिसाबले मङ्गोलिया भन्दो रहेछ क्या। त्यो त हिजो म पछि भाडा बग्ने मलाई थाहै थिएन। अहिले त अब देश विदेशमा गयो, जम्मै साइन्टिस्टहरूसँग यस्तो कुराहरू बुझ्ने मौका पायो अनि अनुसन्धान गर्ने मौका पायो। त्यही मङ्गोलियाभन्दा माथि साइबेरियामा पुगेर आइयो। त्यसो हुँदाखेरि हाम्रो चाहिँ उत्पत्ति थलो नै हाम्रो चाहिँ मङ्गोलिया हो। अनि मङ्गोलिया चाहिँ हामी मात्रै नभएर हाम्रो कतिपय सबै हामी कुगी वंश भयो, अनि यो सोगी वंश भयो, अनि यो जापानिजहरू भयो, चाइनिजहरू। ए हानाले दब हाना भन्ने जात रहेछ क्या यो चाइनामा, हान भन्ने जात रहेछ। त्यो पनि हाम्रो पेमा उल्लेखित आउँछ। चिना टो चिना स्यो भनेको चाइना, मेरोवै टो मेरोवै स्यो भनेको मङ्गोलिया। अनि त्यो नै हाम्रो उद्गम थलो हो। क्रोम्सेको खेहरू के भनेर प्रश्न गरेछ यहाँ। को नामै भन्नुपर्ने कि के हो तपाईँहरूलाई?
तपाईँले अब
हाम्रोमा चाहिँ हिजोदेखि नै हाम्रो खलकहरूले चाहिँ यो पज्यु काम गरिआएको भएर हाम्रो सबैभन्दा ठुलो खेलाई क्रोम्छे नै भन्छ, क्रो नै भन्छ क्या। अनि क्रोलु भन्छ पहिलो, क्रोलु पज्यु, सिलु, धोलु, सालु, मुलु, लालु, घिलु, चोलु, भैलु, झाजेर, चुल्लङ, छेलेले प्रेमा। कतिवटा भयो?
बिस्तारै भन्न पाए हुन्थ्यो कि सर, अलि छिटो भयो कि।
क्रोलु, सिलु, धोलु, सालु, मुलु, लालु, घिलु, चोलु, भैलु, झाजेर, चुल्लुङ, छोलेले प्रेमा। कतिवटा भयो? आउला यसो यसो गरिहाल्नु मैले। क्रोलु खे, सिलु खे, धोलु खे, सालु खे, मुलु खे, लालु खे, चोलु खे, भैलु खे, झाजेरो खे, चुल्लुङ खे, छोलेले भ्रेबे खे। 11वटा खे छ हाम्रो उहाँको। त्यो छोलेले भ्रेबे खे भनेको त्यो छोले जस्तो एकदमै एकदम चर्को क्या, सब कुरा थाहा हुने जान्ने, त्यसलाई छोलेले भ्रेबे खे भन्छ क्या। त्यो भयो हाम्रो पुर्खाहरू। त्यसको डेफिनेसन फेरि म तपाईँहरूलाई पछि दिउँला। क्रोमा बसेको खेको नाम क्रो नै हो, क्रोलु हो, क्रोलु होइन, क्रोलु। सुरुमा क्रोलु भन्ने अघि क्रोमाबाट उत्पत्ति भएर आएको क्रोलु खे हो हाम्रो, क्रोलु। नेजल साउन्ड हाल्नुहोस् भने तपाईँले क्रोलु लेख्छ भने फेरि अब रुन्चे हुन्छ, फेरि यो रुने क्या क्रोलु। क्रो भने चन्द्रबिन्दु लेख्नुपर्छ। क्रो भने चाहिँ चन्द्रबिन्दु हुनुपर्छ। अब तपाईँ क्रोलु भन्छ नि फेरि रुन्चे भन्ने हुन्छ क्या। यो रिमे क्रोइमो, मुइमे क्रोइमो, भसी क्रोइमो भन्दैन, क्रोलु भनेको त्यस्तो हो। त्यो क्रोमा फेरि क्रो गर्छ भने हाम्रो उत्पत्ति थलो भयो। क्रोम्सेको धर्म के हो भने के हो हाम्रो धर्म? हाम्रो घरमा जे गर्छ त्यही हो धर्म। के गर्छ हाम्रो घरमा होइन? हाम्रो भैलु गर्छ, खेमा थेमु, पैलामु, अब सिफल प्रेमु, यो सबै विधिहरू जसले गर्छ त्यो नै हाम्रो धर्म हो है। वन धर्म हो एक्ज्याक्टली। त्यसको बारेमा पछाडि आउँछ। तमु जातिको गोत्रा हुन्छ कि हुँदैन? बिहे गर्दा गोत्रा सानी सार्ने चलन रहेछ, यसमा के भन्नुहुन्छ? यो जब पेलु सङ्घ खोलेपछि त्यहाँ हाम्रो शास्त्रमा भएको उर्दी जारी गरेको पहिलो व्यक्ति म हो। आमा मर्दाखेरि 7 दिन क्रिया बोक्नुपर्छ, बाउ मर्दाखेरि 9 दिन क्रिया बोक्नुपर्छ। गुरुङको गोत्रा हुँदैन, नेजा हुन्छ भनेर उर्दी फैलाएपछि अहिले त्यो उर्दी चाहिँ हाम्रो गुरुङहरूले फलोअप गर्दैछ।
नत्र भने हामी के थियो, 13 दिने भाइ हो कि होइन? तपाईँहरू 13 दिन बाउको जुठो बोक्नेको अर्थ के बुझेछ तपाईँहरूले? बोक्यो नि त हिजो त होइन, बाउले सिकायो बोक्यो। अनि धोती पाट त्यो सेतो ड्रेस लायो, अब परालो ओछ्याएर कुनामा बस्छ होइन। त्यो चाहिँ नि हिन्दूहरूको कपी हो। म 10 वर्ष हुँदाखेरि मेरो आमा बित्यो। म कपालमा टालो गुथेर मुलोबारीमा कामी केटाहरूसँग खेल्थेँ कि। अनि मेरो बाउले के भन्थ्यो, आइ त्यो कम्मो कलमा नै आएको त कि आमा मुरै लोयो भन्थ्यो क्या। मलाई त्यसरी मेलमेसै थिएन होइन, तर त्यो सेतो टालो ओढेर सेतो कपडा लाएर त्यो कुनामा बस्ने चाहिँ मैले थाहा पाएन कि। हाम्रो चाहिँ त्यो चाहिँ होइन। अब हामीमा लेकाली र कछारे, हेथेमे तमु कछारे तमु भ्युमुक तपाईँहरूले बुझ्छ? ल कछारतिर को को हात उठाउनुहोस् त, जम्मै लेकाली हुँदैछ। लेकाली गुरुङ र जस्तै हामी लेकाली हो, सिक्लिस भन्दा माथि गाउँ छैन, ताङतिङ भन्दा माथि गाउँ छैन, याङजोकोट भन्दा माथि गाउँ छैन, वार्चोक भाचोक भन्दा माथि गाउँ छैन, नेता पर्खै भन्दा माथि गाउँ छैन, भुजुङ सिँधी भन्दा माथि गाउँ छैन, पाइको भन्दा त्यो जबै हिमालको काठको गाउँहरूलाई हेथेमै भन्छ क्या है। अब लेकालीहरू भन्छ हामीलाई। अनि तपाईँहरूलाई चाहिँ कछार, किनभने म चाहिँ याङजोकोटदेखिको थप्रेक काप्रेक तनुको बोर्डरसम्म मेरो हिँड्दो छ क्या। चिसपानी भिर्चोक पुरा त्यहाँसम्म मेरो जजमान छ हिँडो। तपाईँहरूले हिँडो भने बुझ्छ? इङ्ग्लिसमा प्यारिस भन्छ, प्यारिस भनेको लन्डन प्यारिस होइन, फेरि यजमानलाई चाहिँ इङ्ग्लिसमा प्यारिस भन्दो रहेछ कि। त अब हाम्रो कछारे र लेकालीहरूको भाषामा छुटिन्छ हामी। Thank you. हामी माथितिर के भन्छ भने क्योसिया कुर्सी प्रिन्ट भन्छ क्या। क्योसी भनेको चिलाउने, फुर्सी भनेको घोच्चा, प्रिन्ट भनेको ठटा भनेको। क्योसिया फुर्सी प्रिन्ट भन्छ, बुझ्यो नि तपाईँहरूले? त्यहीलाई फेरि तर कछारतिर गयो भने चिलाउने घोचे ठाडित भन्छ क्या। क्योसिया फुर्सी प्रिन्ट भने बुझ्दैन हो कि होइन भन्नुहोस् त? म चाहिँ उहाँ कछारको चाहिँ बर्तोक गाउँको चौतारीमा बसिरहेको थिएँ र स्कुलको केटा हुर्र आयो, अर्मालाको खुसीमान मसँग थियो क्या। खुसीमानले ए कलमा के खेरी खाला भने त तिनीहरू त टुवा पुरै हेऱ्यो क्या है, बुझेन पर है। अनि मैले केमा पढिरह खाला भने अँ बाजु नि पढिरह खालो भने क्या। अब खेरी खाला भने बुझेन होइन, अनि पढिरह खाला केमा अँ नि पढिरह खाला बाजु भने त्यति साह्रै फरक परिजान्छ। यतातिर खेरी खायो भन्छ, तलतिर पढिरह खाला। त्यो चाहिँ हाम्रो लेकाली र कछारे भाषा होइन। त्यस कारणले हामी चाहिँ यो गुरुङको गाउँको भाषा फरक फरक होइन कि अलिकति अपभ्रंशित भएको छ। हामी चाहिँ अब खसखुराले पनि हाम्रै उसमा ढालेर बोलेको कि हामीले। जस्तै अब मगरहरूको भाषा छ नि, त पुनहरूको भाषा छैन होइन। पुनहरूको भाषा कसरी बोल्छ, त्यही खसखुराले आफ्नो भाषामा ढाल्छ क्या। कानुबाट आइथ्यो र भन्छ, त्यो भने कहाँबाट आएको भनेको है। वन्टाटे आइथिए भनेको उहाँबाट आएको भनेको त्यो पुन भाषा हो। त्यो खसखुरालाई आफ्नै पुन भाषामा ढालेको क्या। तपाईँलाई थाहा छ त्यो कुरा? इन्ट्रेस्टिङ छ नि होइन? कानुबाट आइथ्यो र भनेर सोध्छ एउटाले, वन्टाटे आइथिएँ भन्छ, उहाँबाट आएको भनेको। त्यस कारणले अब पुनहरू चाहिँ नि एकदम खुसी भयो भने तँलाई पनि राख है, तँलाई पनि एजु, तँलाई पनि राख है भन्छ क्या है। त्यहाँ रिसायो भने तिमी जाठाहरू, तिमी रिसायो भने तिमी भन्ने, खुसी भयो भने तँ भन्ने क्या। पुनहरू चाहिँ त्यस्तो हुन्छ। किन मेरो बच्चैदेखि थुप्रै पुन साथीहरू भएर अनि तिनीहरू चाहिँ खुसी भयो भने तँ भन्नुपर्छ, रिसायो भने तिमी भन्नुपर्छ। अब तमु जातिको गोत्र हुँदैन हैन। जो कुरा तपाईहरुले चाहिँ हिजो हामीलाई काशी गोत्र, माथिबाट आएको गुरुङहरूलाई चाहिँ ल्हासा गोत्र त्यस्तो भनेर गोत्र दिलायो। अब गोत्र हाम्रो किन हुँदैन त? जस्तै बाहुनहरूले चाहिँ आफ्नो छोरीलाई बिहा गर्यो भने कपाल मुड्याएर टालो गुथेर वान वे टिकट दिन्छ। तपाईलाई त्यो कुरो थाहा छैन? कछातिर गुरुङ त्यही गर्ने छ। ए छोरीको बिहा छ, बाउ त कपाल मुड्याएर रातो पगडी गुथेर है त्यसै दिँदो रहेछ। हाम्रो त्यस्तो गर्दैन, हाम्रो त्यो चलन होइन। बाहुनहरूको चाहिँ त्यो छोरी बाउ मरे आमा मरे चाहिन्न है, माया लाग्यो भने घरै बसेर रुने हो, नत्र भने लोग्ने पिट्ने रुने हो, बसिरहने त्यहाँ केही काम छैन। हाम्रो त बाउ आमा मऱ्यो भने छोरीले लास नचोख्याएसम्म त्यो लास चल्दैन। क्रसलभ भन्छ त्यसलाई होइन, क्रस गर्नुपर्छ। हाम्रो त छोरीले लास नचोख्याएसम्म, अब घेउरीले भनी नगरेसम्म हाम्रो त्यो लास चाहिँ चल्दैन। जस्तै भएर हाम्रो चाहिँ छोरी चेली चाहिँ अति महत्त्व छ। अब तपाईँले बाहुनहरूको चाहिँ बिहा गरेपछि अब गिरिजा प्रसाद कोइरालासँग बिहा भने बुढो त बिहा गरेन है, कोइरालासँग कुनै केटी बिहा गरे भने त्यो केटी चाहिँ आफ्नो माइतीको थर फालेर कोइराला हुन्छ कि त्यो। तपाईँलाई त्यो कुरो थाहा छैन। अनि हाम्रो गुरुले त्यसै गरेर चाहिँ के त्यो चाहिँ नि यदि तपाईँले गोत्रको प्रयोग गर्छ भने त्यो केटी चाहिँ नि तपाईँको थरमा आउँछ क्या। अब मेरो स्वास्नी पचिस्यो हो, अब मैले ल्याएपछि क्रोसिस्यो भन्दा म त दिदी बहिनी भन्ने कि लु बुढाबुढी भन्ने अर्का सामुन्ने हो कि होइन भन्नु त? त्यो केटीहरूले पर चेलीहरूले आफ्नो माइती छोड्यो, घर छोड्यो, त्यत्रो श्री सम्पत्ति छोडेर बिहा भएर आयो, अनि थर पनि छोडेर आउने, त्यो त डिस्क्रिमिनेट भयो नि। त्यही भएर अहिले बेलायततिर पढिलेखेको आइमाईहरूले चाहिँ लोग्नेको थर लेख्दैन, आफ्नै बाबुमाइतीको थर लेख्छ। तपाईँहरूले पनि त्यो मिस्टेक नगर्नु होला। अहिलेसम्म त गर्दैछ भनौँ गुरुङहरूले, त मैले बिहा गरेपछि म मेरो थरमा आउनुपर्छ भन्ने कुरो हुनु छ। तर यदि तपाईँ गोत्र चेन्ज गरेर बिहा गरेको छ भने त्यो हुन्छ हिन्दूको कायदा। तर हाम्रो नेजा मात्रै चेन्ज हुन्छ। ल है कि पज्यु पजिस्यो nga चमी कि क्रम चाहिँ भएछ nga नेजाले के नेजा याइ हो, मेरो कुलबाट तिमी चाहिँ क्रमसिंहको कुलमा गयो है भनेको मात्रै हो नेजा भनेको। अनि त्यस्तो गरेपछि त त्यसको थर त पचिसै बस्यो नि त, क्रमसिंह त बसेन होइन, माइतीको थरै बस्यो नि त। अब माइतीको थरै चेन्ज गरेर त्यो क्रमसिंह भयो भने त त्यसको आशय को त होइन? त्यस कारणले यस्तो कुराहरू सुन्दाखेरि मामुली छ, तर गहिरिएर हेर्दाखेरि एकदम डिप कुरोहरू छ। त्यस कारण हाम्रो चाहिँ सिम्पल कुरो यो चाहिँ नेजा मुला तेल सेरे होइन। हामी हिन्दूसँग भेटेपछि गोत्रा सिक्यो, दसैँ मान्ने सिक्यो, तिहार मान्ने सिक्यो, अब कृष्ण चरित्र सिक्यो, घाटो सती घाटो सिक्यो, अब सोरती सिक्यो होइन, नौ दुर्गामा दुर्गा पूजा गर्ने सिक्यो। सबै हामी चाहिँ आयातित कुराहरू हामीले सिक्यौँ, तर आफ्नो कुराहरू बिर्सँदै गयो। त्यस कारणले हामीले चाहिँ आफ्नो के हो र अर्को के हो बुझ्न आवश्यक छ। अब अहिलेको युगमा सबैलाई फ्रिडम छ। अहिले हाम्रो बच्चाहरू कोही अब्दुल गुरुङ भन्छ भनेपछि त्यो त मुसलमान भयो होला होइन, कोही डेभिड गुरुङ भन्छ त्यो क्रिस्चियन भयो होला होइन। अब नामहरू पनि फेरि हाम्रो, अब मेरो छोरा जिसस क्राइस्ट जन्मेको दिनमा जन्मेको होइन, क्रिस्चियनहरूको, मैले जिसस राखिदिएँ कि मेरो छोरालाई, जिसस होइन। अनि बेलायत लगेर स्कुलमा भर्ना गर्नु लगेको त जिसस, छोरा नाम के जिसस भन्नु, no that's our God, Jesus हुँदैन भन्छ है। भन्दा के लेख्छ भन्दा ज्यास रे नि त है। मेरो बाबुको नाम त ज्यास भनेर बिगारिदियो नि त। अब उनीहरूको देउता पऱ्यो भनेर मान्छेलाई त्यस्तो साह्रो पिर हुन्छ क्या सबैलाई आफ्नो भनेपछि। अब अहिले त्यसलाई त अब स्कुलमा जिसस जिसस भनेर बोलाउँदाखेरि त उनीहरूको जिसस क्राइस्टको नाम आयो नि त है। त्यहाँबाट त अब अरूले त राम्रो नमान्ने भयो नि त।
त्यस कारणले हामीले कति कुरा अर्काको लिनु, कति कुरा नलिनु, त्यो आवश्यक छ हामीले बुझ्नुको लागि। र चाहिँ नि तपाईँहरूले चाहिँ नि आफ्नो घरको चाहिँ नि बच्चाहरूलाई सानैबाट यी कुराहरू त्यसको ब्रेनमा हाल्यो भने त्यसले बिर्सन्न, नत्र भने ठ्याक्कै मेरो छोरा जस्तो हुन्छ। मेरो छोरा मैले सानैबाट बोर्डिङमा हालेँ, यसको स्कुलको होमवर्कहरू स्कुलको उसले गर्दा यसलाई केही असिलो पर्ला भनेर मैले गुरुङ भाषा बोल पनि भनिनँ, तमुकी बोल पनि भनिनँ, पेमा खेत पनि भनिनँ, नेपाली बोल पनि भनिनँ, होइन। 7 कक्षा पढ्दा पढ्दा इङ्ल्यान्ड लगाएँ, इङ्ल्यान्ड लगेपछि त्यो त झन् गोराको हो माइ आ उ भन्नु लाग्यो, होइन। अब अहिले 70 80 भनेको कति हो ड्याडी भन्छ। अब डिप्लोमाको पास गर्यो, म त लन्डन मन परेन ड्याडी भने यहाँ आएर बसिरहेको। अर्को बेला जानु मन लाग्छ, ऊ चाहिँ त्यहाँ आएर बसिरहेको, त्यस्तो भइजान्छ। तर बाउ मर्दा के गर्ने, आमा मर्दा के गर्ने, अर्गुङ के हो, पे के हो, what is our religion, what is our संस्कार संस्कृति भन्ने कुरा त्यसलाई पुरै ज्ञान छ। त्यो चाहिँ चेन्ज हुँदैन। बाहुनलाई मान्दैन उसले, क्रिस्चियनलाई मान्दैन उसले, नो। अब उसले बर्थडे मनाउँदैन। अब बच्चा बेला बर्थडे मनाउनु भन्थ्यो होइन, अनि मैले किन अनि बर्थडे नमनाउनुको अर्थ यो हो, हाम्रो चाहिँ बर्थडे मनाउनु चलन छैन भनेपछि उसले चाहिँ नि बर्थडे नमनाउने। तर बेलायतमा हुँदाखेरि उसको गर्लफ्रेन्डहरूबाट बर्थडेको प्रेजेन्ट त है ताती लाएर आउँथ्यो नि फेरि। अब हाम्रो छालै नै एकदम ह्यान्डसम हुन्छ कि गोरालीहरूको लागि, त्यस्तो हुने कुरा हो। त्यस कारणले